नमस्ते, तपाईहरुलाई फेरि स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि म नयाँ मुकबाङ भिडियो लिएर आइसकेको छु। आज भने मसँग चाहिँ छ, मैले चाहिँ बोइल गरेको करेला अनि किम्ची, अनि त्यसपछि चाहिँ च्याउ फ्राई गरेको छु मसरुमलाई। अनि त्यसपछि यहाँ चाहिँ अलिक देखिएन होला, यहाँ चाहिँ छ कुखुराको झाते भन्छ, झातेमा हल्का ग्रेभी बनाएको छु। त्यसपछि मसँग साथमा दही पनि छ, दही चाहिँ यता छ, मैले यता राखेको छु है। अनि यो चाहिँ पिरो मेरो खोर्सानीको अचार जापानिज भइहाल्यो। त्यसपछि यहाँ मसँग छ गाजर पनि छ, खोर्सानी, मुला, यहाँ सलादहरू राखेको छु। अनि त्यसपछि चाहिँ यति नै। अनि मेरो साथमा पानी पनि छ। होप तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, मेरो भिडियो कस्तो लाग्छ र कमेन्ट पनि गरिदिनु होला। र जसले मलाई हेरेर र अन्तिमसम्म साथ दिनुभएको छ र कमेन्ट गरेर साथ दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा फेरि यस्तै नयाँ नयाँ मुकबाङ भिडियो लिएर आउनेछु र तपाईँहरू पनि इन्जोय गर्नुहोला भन्दै खान गइरहेको छु। Let's start, सुरु गरेँ है। मैले चाहिँ हात अघि धोएर आइसकेको छु। यो चाहिँ हल्का, यो चाहिँ पिरो छ, यो पनि चाहिँ रहेछ। खुर्सानी पनि झाते, हामी चाहिँ झाते भन्छौँ, अब तपाईँहरू चाहिँ के भन्नुहुन्छ? ल खान गएँ है। एकदम मिठो। करेला। नेपालमा जस्तो मुन्टाहरू, फर्सीको मुन्टाहरू अर्को यहाँ त छनु चाहिँ छ, तर टाढो छ। अब हामी धेरै समय बिजी हुन्छ, थाहा हुँदैन। त्यस्तो खानु मन लागिरहेछ अहिले चाहिँ। मैले एक ठाउँबाट थाहा पाएर म अर्डर गरेको छु, अब कहिले आउँछ फर्सीको मुन्टाहरू।
मैले खाना थोरै थपेँ अनि थोरै चिल्ली पेस्ट पनि, पेस्ट भन्दा नि यो अचार भनौँ न। यसमा चाहिँ यो भित्र चाहिँ भटमासहरू लगाएर के के लगाएर अचार बनाएको एकदम मिठो छ। खानेकुरा त्यो जापानिजहरूलाई बनाउनु आउँछ। तपाईँहरूलाई करेला बोइलिङ गरेको कति मनपर्छ? बोइलिङ गरेर खाना। मेरो त फेभरेट जस्तो हो। जस हप्तामा एक दुईचोटि चाहिँ खानु मनपर्छ, सधैँ खायो भने त प्रेसर लो हुन्छ। अनि भेन्डीहरू भयो। मैले घिरौँला अस्ति नै 1 केजी किनेर, कति हजार रुपियाँमा 1 केजी किनेर लिएर हल्का बोइलिङ गरेर खाइदिएको, त्यस्तो खान मन परेको क्या हरियो परियो।
अब म चाहिँ दही खान गइरहेको छु। गर्मीको बेलामा दही, म त प्रायः स्कुलबाट आउँदाखेरि यस्तो गर्मी भएर हुन्छ अनि दही पानीमा मिसाएर अनि सट्ट खाइदिइहाल्छु, शीतल हुन्छ। ओके, आजलाई भने यति नै, फेरि आउनेछु नेक्स्ट भिडियोमा। र तपाईँहरूले मलाई यसरी नै माया गरिदिनुहोस् भन्न चाहन्छु। र मेरो भिडियो कस्तो कमेन्ट पनि गरिदिनु होला, प्लिज कमेन्टहरू गरिदिनुहोस्। जति हजुरहरूले कमेन्ट गरिदिन्छ त्यति नै मेरो भिडियो चाहिँ अझै ग्रो हुँदै जानेछ। हजुरहरूले सपोर्ट गरिरहनु भएको छ र यसरी नै अझै गर्दै जानुहोस् भन्न चाहन्छु। र आउनेछु नेक्स्ट भिडियोमा। होइन भने बाई बाई।